संघीयतापछि सामुदायिक विद्यालयमा आएको व्यापक फेरबदलको अनुभूति गर्न टाढा जानु पर्दैन। स्थानीय पालिकाले शैक्षिक सुधारका खातिर कति काम गर्दैछ भन्ने कुरा बुझ्न सुनसरीको बर्जु गाउँपालिका 5 सीतागञ्ज स्थित श्री सार्वजनिक आधारभूत विद्यालय पुगे हुन्छ। कुनै समय शैक्षिक गुणस्तर शून्य जस्तै रहेको उक्त विद्यालयको शैक्षिक अवस्थामा अहिले अपेक्षित बढोत्तरी भएको छ। पहिले पहिले अनियमित पठन पाठन र अव्यवस्थित व्यवस्थापनका कारण आफ्ना सन्ततिलाई यस विद्यालयमा भर्ना गर्न हिचकिचाउने अभिभावककै लागि पनि प्रमुख रोजाइ बनेको छ यो स्कुल। पछिल्लो केही समय यता यो विद्यालय नमुना विद्यालयका रूपमा चिनिएको छ भन्दा फरक नपर्ला। देशभरिका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर र भौतिक संरचनाको अवस्था खस्कँदै गइरहेको बेला पालिकाको पूर्ण सहयोगले यो विद्यालय संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्ने हैसियतमा पुगेको छ, जसले गर्दा यस विद्यालयमा विद्यार्थी भर्ना दर पनि निरन्तर उकालो लाग्दो छ। विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाको लगनशीलता, अभिभावकमा आएको चेतना अनि विद्यार्थी स्वयंमा आएको जागरुकताका कारण पनि शैक्षिक गुणस्तर उकास्ने काममा विद्यालयले सफलता हात पार्न सकेको हो। विद्यालयको प्रगति देखेर मक्ख देखिएको गाउँपालिकाले आवश्यकता हेरेर सार्वजनिक राष्ट्रिय आविलाई सहयोग गरिरहेको छ। पछिल्लो पटक मात्र पालिकाले विद्यालयको घेराबारामा 6 लाख रुपियाँ खर्चिएको छ। विद्यालयलाई थप प्रविधि मैत्री बनाउन भर्खरै गाउँपालिकाले 6,50,000 बराबरको आइसिटी कार्यक्रम विद्यालयलाई उपलब्ध गराएको छ, जुन कार्यक्रम अन्तर्गत प्रविधि मैत्री सिकाइका लागि smart board, computer, laptop, LCD, projector जस्ता सामग्री विद्यालयलाई हस्तान्तरण गरिएको छ। बाल मैत्री कक्षा कोठा, पर्याप्त खेल मैदानको सुविधा भएको विद्यालयले विद्यार्थीको उपस्थिति बाक्लो बनाउन दिवा खाजाको व्यवस्था पनि गरेको छ। पछिल्लो केही समय यता विद्यालयमा भएको सुधार देखेर गाउँपालिका अध्यक्ष जीवक्ष राईले व्यक्तिगत खर्चबाट यहाँ अध्ययनरत विद्यार्थी र शिक्षकको सहजताका लागि शुद्ध पिउने पानीको व्यवस्था गरिदिएका छन्। बेला बखतमा विभिन्न सङ्घ संस्था, सोही विद्यालयमा अध्यापन गराइरहेका शिक्षक र समाजसेवीहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न शैक्षिक सामग्री र कपडाहरू सहयोग गर्ने गरेका छन्। बर्जु गाउँपालिकाका शिक्षा शाखा प्रमुख बाबुराम कार्कीले पनि विद्यालयमा सहयोगका खातिर आफ्ना स्वर्गीय बुवा मुनबहादुर कार्कीको नाममा रु 51,000 बराबरको अक्षय कोष खडा गरेका छन्।
तपाईँले अत्यन्तै साना साना कुराहरू खोजेर ल्याउनु भएछ। त्यो कस्तो भयो भनेदेखि हामी एउटा कार्यक्रममा, त्यो विद्यालयमा ठुलै कार्यक्रम थियो र त्यहाँ गएका थियौँ र त्यो कार्यक्रमको क्रममा चाहिँ त्यहाँ विभिन्न दाता व्यक्तित्वहरूले विद्यार्थीहरूलाई कसैले टोपी दिने, कसैले स्वेटर दिने, कसैले चप्पल दिने, हाम्रो कसैले स्टेसनरीका सामानहरू दिने, त्यहाँ एकदमै विद्यार्थीहरूलाई सहयोग गर्ने मान्छेहरू बहुत देखियो। र त्यसै समयमा अब राम्रो गर्दै गरेको विद्यालयलाई मैले पनि के गरौँ त भनेर तत्काल सोच्दाखेरि मेरो स्वर्गीय बुबाको नाममा चाहिँ कम्तीमा 51,000को स्मृति कोष राखियो भने प्रत्येक वर्ष त्यो रकमबाट आएको ब्याजले 2 जना, 4 जना, 8 जना जतिलाई हुन्छ उनीहरूको शैक्षिक अवस्थामा चाहिँ केही सुधार ल्याउने उपायहरू अपनाउन सहयोग पुग्नेछ र त्यो अक्षय कोष विद्यालयको एउटा सम्पत्ति पनि हुनेछ भन्ने ठानेर मैले राम्रो गर्दै गरेको विद्यालयहरूलाई केही हौसला मिलोस्, केही प्रेरणा मिलोस्, मेरो पनि एउटा बुवाको स्मृति पनि सधैँ रहने भयो भन्ने हिसाबमा चाहिँ मैले 51,000को चाहिँ त्यस विद्यालयमा अक्षय कोष स्थापना गरेको थिएँ।
पालिकाले इसिडी कक्षा सञ्चालन तथा मन्टेसोरी प्रविधिबाट सिकाइका लागि सामग्रीहरू समेत उपलब्ध गराएको छ। यता विद्यार्थीको आकर्षणलाई थप आकार दिन विद्यालयले मेनु बनाएर दिवा खाजाको व्यवस्था पनि गरेको छ। दिवा खाजाको गुणस्तर एकनासको बनाउन अनुगमन गर्दै आएको पालिकाले हाइजेनिक र अर्ग्यानिक खाजा खुवाउन समेत सुझाउने गरेको छ।
त्यो विद्यालयले एउटा मेनु नै तयार गरेर अनुगमनका क्रममा पनि हामीले हेरेका छौँ, मेनु तयार गरेर हप्तामा फरक फरक किसिमका यहाँ उत्पादित वस्तुहरू नै त्यहाँ खुवाएको देखिन्छ। कहिले खिर खुवाएको देखिन्छ, कहिले जाउलो खुवाउने, कहिले अन्य किसिमका फलफुलहरू खुवाउने गरेर चाहिँ विद्यालयले बालबालिकाहरूलाई कुनै यो जङ्क फुडहरू नखुवाइकन यो राम्रा किसिमका खानेकुराहरू नै मेनु बनाएर प्रत्येक दिन फरक फरक किसिमले चाहिँ दिवा खाजा खुवाएको देखिन्छ। र त्यो दिवा खाजाको राम्रोसँग प्रयोग गरियो, खुवाइयो भने विद्यार्थीहरू बढ्दा रहेछन्। त्यो कुरा चाहिँ त्यो विद्यालयले पनि प्रमाणित गरेको छ।
परिणाममुखी योजना लिएर पालिका पुग्ने विद्यालयलाई पालिकाले सहयोग गर्दै आएको छ। पालिकाभित्रका अरू स्कुललाई पनि शैक्षिक गुणस्तरका काममा तल्लीन हुन पालिकाको आग्रह छ।
र अब पछिल्लो समय के छ भने हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाकिम साहबले पनि कुनै विद्यालयले राम्रो प्रस्तावना लिएर आउँछ, म यो प्रस्तावनाका आधारमा यो काम गर्न पाएँ भने म यो नतिजा निकाल्छु भन्ने किसिमको इनर्जेटिक तरिकाले कोही प्रपोजल लिएर आउनुहुन्छ भने त्यस्ता विद्यालयहरूलाई पक्कै पनि यो गाउँपालिकामा छेकिँदैन र रोकिँदैन। तर त्यो परिणाममुखी काम चाहिँ हुनु पर्यो। र अहिले पछिल्लो समय त हामीले दैनिक क्रियाकलापहरू त नियमित रूपमा गरिरहेछौँ। अन्य गाउँसभाबाट विनियोजन भएका बजेट कार्यान्वयनका पाटाहरू छँदैछन् र विद्यालयहरूको अनुगमनको पाटो पनि चलिराखेकै छ, नियमित कार्य भइराखेकै अवस्था छ।